दर्शकवृन्द, यति बेला हामी बुट्टाबारी स्थित छौँ। यो दोस्रो आगजानीको घटना हो। केही समय अगाडि मात्रै हामीले सङ्कल्प संसारबाट यहाँहरूलाई एक्सक्लुसिभ भिडियो प्रसारण गरेका थियौँ। दुर्गापुरको पुलमा केही समय अगाडि मात्रै भारतिय ट्रकमा आगजनी भएको थियो। त्यो भिडियो हामीले यहाँहरूलाई प्रसारण गरेका छौँ। केही समय पश्चात अहिले फेरि यो बुट्टाबारीमा पूःन भारतिय ट्रकमा नै आगजनी भएको छ। यहाँहरूलाई अवगत नै छ, भोलि नेपाल बन्दको घोषणा गरेको छ दुर्गा प्रसाई समर्थकहरूले। भोलि नेपाल बन्दको घोषणा गरिरहँदा आज राति 12 बजेदेखि यता नै यस्ता घटनाहरू ठाउँ ठाउँमा भइरहेको हामीले देख्न सक्छौँ भने यति बेला बिर्तामोडदेखि सुरुङ्गा लगायत यता कागरभिटा, त्यसै गरी शनिचरे, यता गोलदाप लगायत चन्द्रगढी सबै क्षेत्रतिर नेपाल प्रहरीहरूको टोली तैनात भएको अवस्थामा हामी देख्न सक्छौँ भने नेपाल सशस्त्र प्रहरीको टिमलाई पनि, नेपाल सशस्त्र प्रहरी बलको टिमलाई पनि हामीले ठाउँ ठाउँमा देख्न सक्छौँ। भोलिको लागि सुरक्षा व्यवस्थापन निकै नै कडाको साथ अपनाइरहँदा पनि ठाउँ ठाउँमा यस्ता घटनाहरू घटिरहेको हामीले देख्न सक्छौँ भने रातको समयमा पनि बिर्तामोड नगरपालिकाको दमकलले यो आगो नियन्त्रण लिइरहेको अवस्था हामीले देखिरहेका छौँ। अनारमुनीबाट इलाका प्रहरी कार्यालय अनारमुनी टिम पनि एकदम खटिरहेको अवस्थामा हामीले देखिरहेका छौँ भने त्यसै गरी नगरपालिकाबाट दमकलको टोली पनि रातको समयमा पनि एकदम on the spot stand by अवस्थामा हामी देख्न सक्छौँ। यो दोस्रो घटना बुट्टाबारीको हो। यहाँ पनि भारतिय ट्रकमा नै आगजनी भएको छ। दर्शकवृन्द, हामीले जानकारी पाए अनुसार यो भारतिय ट्रक कुदिरहेको अवस्थामै आगो प्रहार भएको थियो र सो आगो प्रहार हुँदै गर्दा भारतिय ट्रकका चालकलाई पनि आगोले शरीरको केही भागहरू क्षति पुर्याएको छ भने भारतिय ट्रकका चालकलाई उपचारका लागि बीएनसी टिचिङ अस्पताल पुर्याएको कुरा हामीले जानकारी पाएका छौँ।